Hello, welcome everyone to my YouTube channel. तपाईहरु सबैलाई विपना नोप्चे गुरुङ युट्युब च्यानलमा धेरै धेरै स्वागत छ। म चाहिँ अहिले बारीमा जान लागेको छु। बारीमा जाँदा बाटा लिएर जान लागेको। यो चाहिँ मेरो घर। यो चाहिँ हाम्रो घरमा फुलेको फुलहरू हो। यहाँ पनि फुलेको छ फुल। रेड कलरको फुल फुलेको छ। यहाँ चाहिँ कोपिला हाल्दै छ। यहाँ पनि कोपिला हाल्दै छ। यो चाहिँ कागतीको बुट्टा हो। यो किराले, सङ्गे किराहरूले खाएर यस्तो बनाइदिइसक्यो कागतीको बुट्टा। यो फेरि खुर्सानीको बुट्टा हो, यस्तो भएको छ। यो फेरि बोडीको बुट्टा हो, बोडीको बुट्टा। हामीले झ्याकेर हालिदिएको यस्तो भयो। यहाँ बोडी नि फल्यो। यहाँ पनि यो खुर्सानीको बुट्टा हो, यो खुर्सानीको बुट्टा। यसमा फलेन, बल्ल फुल हाले, फुल फुलेछ बल्ल। यहाँ पनि फलेछ बोडी। यहाँ फेरि यस्तो सुकिसकेछ, यो बिउ राख्न हुन्छ। यहाँ पनि सुकिसक्यो रहेछ, सुकेर यस्तो भयो, बिउ राख्न हुन्छ यसलाई। मैले यतिसम्म टिपिसकेँ। यहाँ तल तल नि छ। यो चाहिँ सानो, यसलाई टिप्नु हुन्न, पछि बढ्न दिनुपर्छ यसलाई। कोही किरा लाह। यति जति टिपेँ मैले, म अलि अगाडि जानुपर्छ। यहाँ सबै बोडीको झ्याङहरू हो सबै। यहाँ पनि बोडीहरू छ। यहाँ पनि बोडी ठिक्क खाना लायकको भयो कि यिनीहरू सबै। यता फेरि किरा लागेको छ। यता पनि खाना लायकको भइसकेको छ। यता पनि छ बोडी, ठिक्क भयो यो। यता पनि बोडी ठिक्क छ यो पनि। मैले फेरि अब यो बोडीलाई टिप्छु। यो बोडीलाई पनि टिप्नु पर्ने हुन्छ। यहाँ पनि टिप्न लायक भएको छ बोडी। अब मैले यसलाई पनि टिप्छु। यसलाई पनि टिप्नु पर्यो। यसलाई फेरि यत्तिकै छोड्नु पर्ने हुन्छ, यसलाई अझ बढ्न दिनु।
यो फेरि लोडे साग हो, ठुल्ठुलो भइसक्यो। यो पनि लोडे साग हो। यो पनि लोडे साग, यिनीहरू सबै लोडे साग हो। टाढा टाढासम्म हो लोडे साग। यतिसम्म बनाइसकेँ। यहाँ फेरि बोडी रहेछ अझै दुईटा, राम्रो राम्रो भएर रहेछ। यता पनि लोडे साग। यता त एउटा दुईटा निउरे साग नै रहेछ। यो निउरे साग पनि हो। यो चाहिँ पछिटी पनि हुन्छ।
यहाँ फेरि यस्तो बिउ भएर बसिरहेछ, बोडी यस्तो बिउ भएर बसेछ। बिउ राख्न नि हुन्छ यसलाई। यो चाहिँ डल्ले खुर्सानीको बुट्टा हो। यो खुर्सानी, यो चाहिँ डल्ले खुर्सानीको बुट्टा हो। यहाँ एउटा डल्ले खुर्सानी फलेको छ, रातो खालको। यसलाई नि टिपे। यो लोडेको साग। लोडेको साग। यो नि हाम्रो लोडे साग नै हो। मैले लोडे सागहरू टिपेर यति बनाइसकेको छु, पसिना नि आइरहेछ मलाई। यति टिपिसकेँ। लोडे साग उता उता परदेखि यहीँसम्म हो। अनि यो सबै लोडे साग मैले भर्खर टिप्दै आएको। हाम्रो खेतमा फेरि मकैहरू नि छ, मकै। मकै नि छ। सबै मकै नै हो, मकै बारी। अनि यो फेरि हाम्रो लिचीको बुट्टा भयो। यो पनि लिचीको बुट्टा हो, उता पनि लिचीको बुट्टा। हाम्रो घरमा दुईटा लिचीको बुट्टा छ। हामीले अस्ति लिची खाइसक्यौँ, अघि अस्ति लिची फल्दा।
यहाँ पनि यो डल्ले खुर्सानीले फुलहरू हाल्दैछ। यो फुल बनिसकेपछि बत्तिला बन्छ, बत्तिला बनेपछि ठुलो ठुलो खुर्सानी हुन्छ। यहाँ फेरि पुरै लोडे साग, कोही सिमीहरू रहेको छ। पुरै सिमी सिमी भयो यो। यो भागमा पुरै बोडी, सिमी त होइन, बोडी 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 भयो यो सबै बोडी। यहाँ पनि बोडी बोडी रहेको छ। यो भागमा फेरि सबै लोडे भयो, यो भाग लोडे, यो भाग फेरि मकैहरू, सबै मकैहरू लोडे छ ठुलो। यहाँ पनि यत्रो ठुलो लोडे रहेको छ, यस्तो हल्का ढल्की पर्छ यो। अब मैले फेरि फर्सीको यतातिर फेरि सबै फर्सीको मन्टाहरू रहेको छ हाम्रो घर बारीमा। यो सबै फर्सीको मन्टा हो। यो सबै फर्सीको मन्टा। अलि उता फेरि केरा, यो फेरि केराको झ्याङ हो। यसमा 7-8 वटा केराहरू छ, केराको खम्बाहरू। यसमा आफ्नो सिजन अनुसार पाकिरहेको छ केराहरू। अनि उतो पनि केरा नै हो। यो ठुल्ठुलो लामो लामो पाता भएको यो पनि केरा नै हो। हेलो गाइस, अब म फेरि फर्सीको मन्टा पनि टिप्नुपर्छ। मम्मीले बारीमा भएको सबै बारीमा फलेको जति अलिअलि गरेर लिएर आइज भन्नु हो, त्यही भएर मैले हाम्रो बारीमा फलेको यो फर्सीको मन्टा पनि टिप्छु। हामीले टिप्दाखेरि यो फर्सीको मन्टा हामीले कमलो कमलो मात्र टिप्नुपर्छ, किनकि हामीले पकाउँदाखेरि कमलो मात्र केलाएर खाइन्छ नि, अनि त्यो साह्रो साह्रो त फाल्नुपर्ने हुन्छ। त्यही भएर हामीले पहिले नै यो कमलो मात्रै टिप्नुपर्ने हुन्छ, साह्रो साह्रो नटिपौँ। यो माथिको भाग कमलो भाग मात्र टिप्ने।
कति धेरै छ फर्सीको मन्टाहरू। मैले यति टिपेँ एक मुठामा। फर्सीको मन्टाहरू यहाँ पनि रहेको छ, यहाँ पनि रहेको छ फर्सीको मन्टा। फेरि मकै, यहाँ फेरि मकै पनि छ। यहाँ कोही कोही मकैहरू सुकिसकेको छ, पहेँलै भयो। साह्रो हो यो बाघ।
मैले यतिसम्म टिपेँ। तपाईँले यहाँबाट देख्न सक्नुहुन्छ। यहाँ केरा नि फलेको हो। यो केराको त्यो खाँबो, केरा पनि फलेको त्यहाँनिर। यहाँ पनि फर्सीको मन्टा यत्रो ठुलो भयो। टिपे यसलाई पनि। यो सबै तरुलको झ्याङ हो। यो झ्याङहरू देख्नु भएको हो तपाईँहरूले। यो झ्याङ सबै तरुलको हो। हाम्रो बारीमा भुइँकटहर पनि फलेको हो। यहाँ 6-7 वटा भुइँकटहर पनि छ हाम्रोमा। यो भुइँकटहर, यो सबै भुइँकटहर हो। यो सबै भुइँकटहर हो। यो भुइँकटहर यत्रो भइसकेको छ। त्यो चाहिँ गाभा, हामीले यो गाभालाई, त्यो फेरि गाभा हो। हामीले यो गाभाको तरकारी खान नि मिल्यो, अचार खान नि मिल्यो कि, दुइटै खान मिल्छ। यता पनि भुइँकटहर यस्तो भएको छ। यता पनि भुइँकटहर यस्तो फलेको छ। अब यसलाई धेरै होइन, केही समयपछि यसलाई खान मिल्छ हामीले। म चाहिँ अहिले यता केराको झ्याङमा आइपुगेको छु। यहाँ 8-10 वटा केराको खाँबोहरू रहेको छ। अनि यहाँ चाहिँ केरा यस्तो पाकिसक, यस्तो फलेको पनि छ। यो चाहिँ हाम्रो घरको लोकल केरा। हाम्रो घरको लोकल केरा। अब यसलाई धेरै होइन, एक हप्ता 10 दिनमा हामीले खान मिल्छ यसलाई। यसलाई हामीले औषधि नराखिकन यत्तिकै पाक्न दिन्छौँ। त्यसपछि बुट्टामै पाकेपछि हामीले बल्ल खान्छौँ। यो अर्ग्यानिक केरा। उता पनि फलेको रहेछ केरा। यो चाहिँ बेलौटीको बुट्टा, सानो छ यो बेलौटीको बुट्टा। उता नि छ हाम्रो बेलौटीको बुट्टा। म फेरि पनि फर्सीको मन्टा टिप्नतिर लागेँ। यतातिर भएको।
छ फर्सीको मन्टा, कति राम्रो भएर फलेको रहेछ। यहाँ चाहिँ यो फर्सीको फुल, फर्सीको फुल हो। यो फर्सी मन्टा यहाँ पनि रहेको छ। फर्सीको मन्टा। यहाँ पनि फर्सीको मन्टा रहेछ। यहाँ चाहिँ भेन्टी पनि फलेको ह, एउटा भेन्टी फले ह। यहाँ पनि फले ह फर्सीको मन्टा। यहाँ नि फर्सीको मन्टा टिपे। मैले आँखाले देखेको जति सबै फर्सीको मन्टाहरू टिपेर सकिसकेँ। मैले आँखाले देखेको सबै फर्सीको मन्टाहरू टिपेर सकिसकेको छु। फेरि एउटा दुईटा छुटपुट होला, फेरि टिप्छु। मैले यति बनाइसकेँ फर्सीको मन्टा। अनि फेरि बोडी तल ह, फर्सीको मन्टा माथि छ। यो चाहिँ केरा घारी, यो केरा घारीमा यता पनि अझै एउटा केरा फलेको ह। हेर्नु त हाम्रो घरमा कति धेरै केराको बारी हो। कति अँधेरो भयो यो ठाउँमा। केरा बारी, यो केरा बारी हो, यो नि केरा बारी। अनि यहाँ चाहिँ केरा फलेको छ। यो चाहिँ 10-15 दिनमा या 10-12 दिनमा हामीले खान लायक हुन्छ। हामीले यो केरालाई पनि हामीले औषधि नराखिकन हामीले यत्तिकै बुट्टामा फल्न दिएर हामीले खान्छौँ। हामीले कुनै पनि औषधि राख्दैनौँ। हामीसँग यहाँ पनि एउटा अनि ऊ त्यता पनि एउटा, दुईटा जति केराहरू फलेको ह। दुईटा घोगा, यसलाई घोगा भने मैले, तपाईँहरूले के भन्नुहुन्छ? यहाँ एउटा अनि उता एउटा, दुईटा जति केराको घोगाहरू छ। अनि यता पनि केराको घोगाहरू छ। एउटा, दुईटा, तिनटा, चारवटा, पाँचवटा, 6, 7, 8, 9, 10, लगभग हाम्रो घरमा 25वटा केराको घोगाहरू छ। 25वटा टोटल। मैले राम्रोसँग गनेन, अन्दाजमा 25 कि 28 वटा केराको घोगाहरू छ हाम्रो घरमा टोटल। हेर्दा बतिलाहरू सबै गन्यो भने हाम्रोमा 25 या 28वटा छ टोटल। यो फेरि लोडेको साग। यहाँ पनि छ लोडेहरू।
लोडेको साग, यो पनि लोडेको साग हो। यो चाहिँ चापाकल, यो चापाकल हो। यसमा हामीले पहिला यहाँबाट हामीले पानी निकालेर यहीँबाट हामीले डेली यसैको पानी खान्थ्यौँ। अहिले यस्तो भयो, पुरै झ्याडीहरू, पुरै यो बोडीको झ्याङहरू यो सब ढाकेको छ। यो हाम्रो चापाकल हो, पुरानो चापाकल। हामीले यसमा पहिला मोटर लगाएर यो बारीमा सबैतिर पानी हाल्थ्यौँ। अहिले फेरि यो चापाकल यता सबैको घरमा धारा छ अहिले। अनि यता पानी ट्याङ्कीहरूले गर्दा नि यहाँको पानी सोसेको हो नि, हामीले चलाउनै छोडेको कि त्यो नयाँ धारा ल्याइसकेपछि। त्यही भएर यो चाहिँ अहिले सुकेको हो। यस्तो सुकेको भन्नाले पानी आउँदैन कि अहिले, पुरानो भइसक्यो। हाम्रो घरमा यताबाट जाऊँ। पुरा यस्तो लहराहरू मात्र जेलिएको हो, जाने बाटो त छैन, कसरी जाने? यो केराको घोगा मात्र यता। यो फेरि भेन्टीको बुट्टा, यो भेन्टीको बुट्टा हो, भेन्टीको बुट्टा, भेन्टीको बुट्टा नि रहेछ हाम्रो बारीमा। र यहाँ पनि लोडे सागहरू कति धेरै छ हाम्रो बारीमा, रोप्नै पर्दैन लोडे साग त, आफै उम्रिन्छ। यो लोडे सागमा र आलु मिसाएर खाँदा एकदम तिखर मिठो खालको तरकारी बन्छ। यो चाहिँ हाम्रो घरको बेलौटीको बुट्टा, बेलौटीको बुट्टा भयो यो। उता पनि एउटा बेलौटीको बुट्टा थियो, अनि त्यहाँ पनि बेलौटी, यहाँ पनि बेलौटीको बुट्टा। लगभग हाम्रो घरमा तिनवटा बेलौटीको बुट्टा रहेको छ, तिनवटा जति छ बेलौटीको बुट्टा। अनि यहाँ बेलौटीहरू फलेको छ, कति धेरै बेलौटी भनेको त टिपिसक्नु भएको रहेछ क्या। यहाँ छ एउटा पाकेको बेलौटी, पाकेको बेलौटी। अनि यसलाई टिपिदिन्छु। यस्तो पहेँलो भइसकेछ, पाकेर पाकेर पहेँलो भइसकेछ। कोही यहाँ खसे ह, दुईटा खसे ह। अनि हाम्रो यहाँ बेलौटीको बुट्टामा यहाँ पछाडि पाताले ढाके ह, यहाँ अगाडि दुईटा रहेछ। यहाँ पनि बेलौटी, अँधेरो भयो मेरो मोबाइलमा। यहाँ फेरि तिनवटा रहेछ, तिनवटा दाना ह, बेलौटीको बुट्टा तिनवटा छ यसमा। अनि यहाँ एउटा, यहाँ एउटा बेलौटीको बुट्टा। यहाँ पनि एउटा बेलौटीको बुट्टा छ, यहाँ पनि एउटा बेलौटी छ, यहाँ पनि दुईटा बेलौटी, यहाँ पनि बेलौटी रहेछ। हाम्रो अलि माथि माथि यता माथि नि बेलौटी छ, तपाईँले देख्न सक्नुहुन्छ त्यो गोलो गोलो दाना। अनि यहाँ पनि बेलौटी हो, यो बेलौटी त टिपिदिन पर्यो।
दुईटा जति बेलौटी छ। मैले तिनवटा जति टिपेँ अहिलेसम्म। अब झर्छ त आफै। यहाँ अर्को झऱ्यो। यहाँ बतिला बतिला बेलौतीहरू छन्। बतिला। यहाँ बतिला, यहाँ बतिला। क्यामेरामा अलिक क्लियर देखेको छैन, तर यहाँ बतिला मात्र छ यो बुट्टामा। यो एउटा पाकेको रहेछ, त्यही पनि चराले खाएछ। यहाँ पनि पुरै बेलौटी बेलौटी छ, तर राम्रोसँग देखेको छैन। पुरै बेलौटी बेलौटी छ। अलि धेरै बेलौटी थियो, घरमा बहिनीहरूले भाइहरूले टिपेर खाएछ, लपक्कै थियो। यहाँ पनि एउटा झुन्डे छ। ए, मैले टोटल यति बेलौटी टिपेँ। यहाँ पनि दुईवटा बेलौटी छ, टिपौँ कि नटिपौँ? हामीले यो बेलौटी बेलामै टिपेनौँ भने कुहिएर झर्छ कि यहाँ चरा आएर खाइदिन्छ, त्यही भएर मैले टिपेँ है। यहाँ पनि आँपको बुट्टा सानो रहेको हो कि, यो सानो आँपको बुट्टा, सानो आँपको बुट्टा। यसको नाम चाहिँ मलाई थाहा छैन, मम्मीलाई सोध्नुपर्ने हुन्छ यसको नाम। अनि यहाँ पनि आँपको बुट्टा छ ठुलो, यहाँ माथि यत्रो ठुलो छ। यहाँ फेरि ठुलो यो आँपको बुट्टा छ। यो आँपको बुट्टाबाट हामीले अस्ति नै आँप फलेपछि हामीले खाएको थियौँ, निकै मिठो फलेको थियो यहाँ आँप पनि। उहाँ माथिसम्म हाम्रो आँपको बुट्टा, माथिसम्म। सबै आँपको बुट्टा कति माथि माथि छ, ठुलो रुख हो यहाँ आँपको बुट्टाको। म चाहिँ अहिलेलाई यति नै टिपेँ, अब यहाँभन्दा बढी टिप्दिनँ। आजलाई हाम्रो तरकारी यति नै भयो। हाम्रो बारी उहाँ पछाडिबाट लिएर यति अगाडिसम्म रहेको छ। हाम्रो घरमा मम्मी बाबाले घरमा भन्दा नि बारीमा लगानी गर्नुभएको हुनाले हाम्रो बारी ठुलो छ, घर चाहिँ सानो छ। बारी यति धेरै छ, उता पछाडिबाट केराघारीबाट यतासम्म सबै हाम्रो बारी हो। यता फेरि हाम्रो यो गाभाको झ्याङहरू हो। यहाँ यो गाभाको तरकारी खाए नि भयो, अनि हामीले अचार बनाएर खाए नि भयो, निकै मिठो हुन्छ यसको। अनि हामीले यसको पकौडा बनाउन मन लागे पनि पकौडा बनाएर खाए नि हुन्छ, जे बनाएर खाए नि भयो। अनि यो फेरि हाम्रो मेवाको बुट्टा, मेवाको बुट्टा।
हाम्रो मेवाको बुट्टा यो हो। यो हाम्रो मेवाको बुट्टा हो। भिडियो तपाईहरुलाई कस्तो लाग्यो? आजको मेरो भिडियो यति नै, हाम्रो बारीको भिडियो। आजको मेरो भिडियो अन्तिमसम्म हेरिदिनु हुने तपाईहरु सबैलाई धेरै धेरै धन्यवाद। म बिदा लिन चाहन्छु।